स्विडेनको यो 12औं विश्वकप हो। विश्वकप क्वालिफायर्समा स्विडेनको यात्रा सहज भने थिएन। युरोपियन क्वालिफायर्सतर्फ समूह ए को उपविजेता रहेको स्विडेनले प्लेअफमा 4 पटकको विश्वविजेता इटालीलाई पराजित गर्दै विश्वकपमा स्थान सुरक्षित गरेको हो। अट्याकिङ मिडफिल्डर एमिल फोर्सबर्ग स्विडेनका निकै भरपर्दा प्लेयर हुन्। स्पेनिस लिग लिप्जिङबाट खेल्दै आएका उनले स्विडेनका लागि 6 गोल गरेका छन्। एन्ड्रेस ग्रान्किभेस्ट स्विडेनका अर्का महत्त्वपूर्ण खेलाडी हुन्। 2008देखि राष्ट्रिय टिमबाट खेल्दै आएका उनी स्विडेनको डिफेन्समा महत्त्वपूर्ण साबित हुन सक्छन्। क्वालिफायर्समा फ्रान्स विरुद्ध निकै महत्त्वपूर्ण खेलबाट खेल सकिन मात्र 10 सेकेन्डको समय बाँकी छँदा बराबरी गोल गरेर स्विडेनको विश्वकप यात्राको सम्भावना कायम राखेका ओला टाइभोवेन पनि स्विडेनका अर्का हतियार हुन्। स्विडेन प्रशिक्षक ज्यानी एन्डरसनको प्रशिक्षणमा मैदान उत्रनेछ। 2016बाट टिम सम्हालेका उनले विश्वकप प्लेअफमा इटाली विरुद्धको जितमा निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए।